5 food that damage your kidney. हजुर नमस्ते, म डाक्टर अर्चन शमशेर राणा, मार्क इन्टरनेसनल किडनी सेन्टरको सञ्चालक तथा स्वस्थ मृगौला स्वस्थ जीवन अभियानको अभियन्ता। आज तपाईहरू सामु आज पाँचवटा खानेकुराहरू हामीले जुन खान्छौँ दिनौँ खान्छौँ, त्यो पाँचवटा खानेकुरा जसले गर्दा तपाईँको किडनी बिग्रिने चान्स बढी हुन्छ। नम्बर 1मा, पहिलो नम्बरमा छ रातो मासु। हो, हामी सबै मासु लभर, नेपालीहरू धेरै मासु खाने भएको भएर रातो मासुलाई चाहिँ एकदम आफूले याद गर्नुपर्ने छ है। तपाईँले कति मात्रामा खाइराख्नु भएको छ, कसरी खाइराख्नु भएको छ, कुन रातो मासु खाइराख्नु भएको छ, त्यो कुराहरू चाहिँ तपाईँले एकदम याद गर्नुपर्छ। ओके, कारण रातो मासु भने के त? खसीको मासु, बोकाको मासु, तपाईँको राँगा खानेहरू, राँगाहरू जो बफ भयो, त्यसपछि पोर्क, पूर्वमा सुँगुर बङ्गुर होइन, धरानीको कालो बङ्गुरदेखि लिएर त्यो सबै कुराहरू आफूले याद गर्ने। अब यो भन्दाले मैले खाँदै नखानु भन्न खोजेँ होइन, कसरी खानुहुन्छ, कति मात्रामा खानुहुन्छ। अब डेफिनेटली अब झोल हालेर खाने, यताउता खाने त्यो आफ्नो ठाउँमा छ, तर फ्राई गरेर खाने, पोर्क चप होइन त्यो हिसाबमा खाने, बार्बिक्यूहरू खालि त्यस्तो मात्रै गरेर खानलाई चाहिँ तपाईँहरूलाई, त्यस्तो मान्छेहरूलाई, त्यस्तो लभरहरूलाई चाहिँ प्लिज ट्राई टु अभोइड भनेर भन्न खोजेँ। एक। दुई नम्बरमा प्याकेटेड फुड है। प्याकेटेड फुड भनेको हाम्रो प्याकेटमा पाउने खानेकुराहरू, जस्तै दालमोटहरू खान्छौँ हामीले, चाउचाउहरू खान्छौँ होइन। त्यस्तै आजकल त चिप्सहरूले प्याकेटमा हुन्छ, इभन यो के अरे चिजहरू भयो प्याकेटमा, केचपहरू, त्यसमा सल्टहरूको मात्राहरू एकदम धेरै हुन्छ, जसले गर्दा चाहिँ पछि गएर चाहिँ अब असर गर्ने गर्छ। त्यो ह्याट खालि मृगौलालाई मात्र होइन, मुटुलाई पनि एकदम नराम्रो गर्छ। त्यही कारण प्याकेटेड फुड, कुनै पनि चिप्स, अलिकति डिफ्रेन्ट डिफ्रेन्ट भेराइटीको कुरा, चिप्स, चिज बल, कस्तो कस्तो कुराहरू आएको छ, स्पेसली बच्चाहरूले धेरै खाने गर्छन् है। त्यस कारण हामी आफ्नो अभिभावक भएर पनि हाम्रो बच्चाहरूलाई चाहिँ सकेसम्म त्यस्तो कुरा खानिदिनु भन्दा पनि हाम्रै आफ्नो पुरानो बाउबाजेको चिउरा, भटमास, केराउ होइन, बदामहरू, यिनीहरू कुरामा चाहिँ उहाँहरूलाई चाहिँ प्रोत्साहन गरौँ है त बच्चा, किन बच्चादेखि लागेको बानी सधैँ रहिरहन्छ। त्यस्तै तेस्रो नम्बरमा आउँछ प्रोसेस्ड मिट। फेरि मासु लभरहरूलाई फेरि आयो मासुको कुरा। प्रोसेस मिट भनेको कस्तो त, जुन अब चिकनको हुन्छ, अब रातो मासु त नखानुस् भनिसकेँ मैले, अब चिकन चाहिँ खाने, तर कस्तो चिकन खाने त? हामीले जुन लोकल ब्रोइलर जुन खान्छौँ, जुन फ्रेस पकाएर खानेहरू, त्यो फ्रेस कुखुरा काटेर खाने त्यो आफ्नो ठाउँमा छ, तर प्रोसेस मिट जस्तै ससेस, प्रोसेस्ड, हाम्रो यो आजकल नगेट्सहरू पनि खुब चल्ने गर्छ, नगेट्स, यस्तो कुराहरू चाहिँ सकेसम्म अभोइड गर्ने, कुनै पनि प्रोसेस मिटहरू चाहिँ अभोइड गर्नु। त्यसले गर्दा पनि पछि त्यसले चाहिँ हाम्रो किडनीलाई चाहिँ हान्न सक्छ, त्यसले असर गर्न सक्छ। अब आउँछौँ हामी झोल कुरा, पेय पदार्थतिर। त्यसमा चाहिँ सबैभन्दा मेन चाहिँ सोडा, एरेटेड है, सोडायुक्त पिउने पदार्थहरू, कोक फ्यान्टा लभर्सहरू तपाईँहरूलाई भयो, इभन अहिले त रेड बुलहरू, इनर्जी ड्रिङ्कहरू आएको छ, तिनीहरू पनि तपाईँले सकेसम्म अभोइड गर्नु। तिनीहरूले चाहिँ डाइरेक्टली इन्डाइरेक्टली तपाईँको मृगौलालाई चाहिँ हान्छ, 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 त्यसकारण यसलाई पनि अभोइड गर्नुहोस्। ल, पाँचौँ नम्बरमा last but not the least, हाम्रो अहिले जुन नेपालमा एकदम चलिरहेको छ फास्ट फुड प्रणालीहरू, जुन अहिले एकदम आइरहेछ। पहिला त हाम्रो सानसानो भनौँ न चटामरी यताउता हुन्थ्यो, त्यो देव इन्डाइरेक्टली त्यो बेटर छ होइन, चटामरी बार यसो यसो खाने हुन्छ, त्यो कहिले कहिले खाने यताउता कुनै मोमो, इभन स्टिम मोमोहरू बेटर छ। तर यो फास्ट फुडहरू, मैले फास्ट फुड भन्न के भन्न खोजेँ, केएफसी जुन भनौँ न एकदम डिप फ्राइड चिकन्सहरू, इभन पिजाजहरू, जुन हाम्रो खाना होइन, एक्चुली हामी नेपालीहरूको खाना होइन। हामीले सकेसम्म, मैले खालि चटामरीलाई प्रमोट गर्ने उसलाई भन्न खोजेँ होइन कि I think कहिले कहिले बाहिर गएर साथीभाइसँग खान्छौँ, इभन म पनि गएर खान्छु, यताउता खान्छु। हामी नेपालीको अहिले कल्चर भइसक्यो, खालि घरमा मात्र गएर बाहिर गएर खाने मिटिङहरू, सकेसम्म you avoid those things कि बाहिर गएर खाने छ तर अप्सन छ नि, पहिला चाहिँ पो अप्सन थियो, अहिले त अप्सन छ। I mean to say, मैले भन्न खोजेको चाहिँ चटामरी बेटर देन पिज्जा होइन, मोमो बेटर देन बर्गर, मैले भन्न खोजेको त्यो मात्र हो। त्यसकारण तर जङ्क फुडहरू अभोइड गर्नुहोस्। मैले भनिहालेँ यो पाँचवटा कुराहरू है, पाँचवटा कुरा फेरि म रिपिट गर्दछु। एक नम्बरमा रातो मासु, दुई नम्बरमा प्याकेटेड फुड चिप्सहरू जस्तो, तीन नम्बरमा प्रोसेस्ड मिट भनेको यो ससेस, नगेट्सहरू तिनीहरू, चार नम्बरमा चाहिँ कोलाहरू, सोडायुक्त पेय पदार्थहरू होइन, पाँचौँ नम्बरमा चाहिँ junk food, fast food, burgers, पिज्जासहरू, यिनीहरू चाहिँ अभोइड गर्नुहोस्। तपाईँलाई तपाईँको मृगौलालाई thank you भन्छ र तपाईँको जिन्दगीभरि साथ दिन्छ। नमस्ते।